केही दिनदेखि सामाजिक सञ्जालहरुमा एउटा भिडियो निकै नै भाइरल भइरहेको छ, जुन भिडियोमा भारतमा रहँदै आएका तिब्बतका राजनीतिज्ञ तथा बुद्ध धर्मावलम्बीहरुको महान गुरुको रूपमा कहलिएका दलाई लामाले गौतम बुद्ध नेपालको होइन भन्ने अभिव्यक्ति दिइरहेका छन्।
Not Tibetan, not Chinese, but Indian.
बुद्धिस्टहरूले अवतारी गुरुको रूपमा मान्दै आएका लामाले भारतमा आयोजित एक समारोहमा बुद्ध नेपालको होइन भन्ने अभिव्यक्ति दिएका हुन्। सार्वजनिक भिडियोमा लामाले अभिव्यक्ति दिँदै तपाईहरूलाई थाहा छ बुद्ध नेपाली हो कि इन्डियन भन्ने प्रश्नमा नेपालीहरूको हाँसो र मजाक उडाउँदै उनले भने, केही नेपालीहरूले भन्छन् नेपालको लुम्बिनीमा बुद्ध जन्मेको हो, तर यो कुरा सत्य होइन, हावा हो, बुद्ध भारतमा जन्मिएका हुन्।
Nepalese or Indian? Some Nepalese say Buddha born in Lumbini, so part of Nepal. So Buddha was Nepalese, not Indian. That's nonsense, I think.
Gautam Buddha नेपालको लुम्बिनीमा जन्मिएको कुरा ध्रुव सत्य हो, तर लामाले सो भिडियोमा बुद्ध भारतको हो र भारतमा जन्मेको हो भन्दै बुद्धको किङडम भारत रहेको समेत दाबी गरेका छन् र यति बेला संसारभरि बुद्ध भारतमा जन्मिएको भन्दै दलाई लामाले भ्रम सिर्जना गरिरहेका छन्। यसरी बुद्ध भारतमा जन्मिएको भन्ने दलाई लामालाई तपाई के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि यो भिडियो सारा दुनियाँमा सेयर गरेर बुद्ध नेपालमा जन्मिएको हुन् भन्ने बारेमा जानकारी दिनुहोला। साथै देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।